बाटोमा आएर बाइकले धोका दियो यार, स्टार्टै गर्न बाइक। हो, यहाँ रामघाटनिर आएको, दशरथपुरनिर आइपुग्दा टक्क बाइकमा बिग्रिसकेको छ। अब हेरौँ। ल गाइस, अब उहाँ दाइलाई पर ग्यारेजबाट लिएर बाइक साइक बनाइयो। अब यहाँ स्विच बिग्रिएको रहेछ हाम्रो डम्बर साथीको बाइकको। अब हामी यहाँबाट निस्किन्छौँ एकछिनमा, बाइक भइसकेको छ। पर गइयो लगभग 10-15 मिनट जति अगाडि गएर टक्क लगाएर यहाँ चाहिँ जाम रहेछ, केटाहरू जाममा परियो फाइनल्ली। टक्क लगाएर यहाँ बाटो बनाउन लागेको छ धुलाभिरनिर। अब ठ्याक्क यहाँबाट जानुपर्छ। मेलामा आइपुग्यो गाइजहरू, टक्क यहाँ फेरि पनि भेरीमै लाग्दो रहेछ। अब यहाँबाट फेरि लागिहाल्नुपर्छ, हामी गइहाल्नुपर्छ टक्क लगाएर। यो मेला पनि भेरीको साइडमै लाग्दो रहेछ। केटाहरू सबै रेडी भइसक्यो, अब टक्क लगाएर फोटोसोट हान्नलाई। यता बारी छ, यता तलतिर चाहिँ भेरी छ, टक्क लगाएर भेरीतिर लाग्दैछ मेलातिर। ल गाइस, मेला भ्याइयो। अब टक्क लगाएर अब हामी यहाँबाट निस्किन्छौँ। मान्छे पनि राम्रो राम्रै आउँदो रहेछन् टक्क लगाएर। यस्तो टक्कै पहिला पहिलातिरको। ए, आज भाइले चाहिँ 20,000 हाने छन् टक्क लगाएर। हो, मेला भ्याइयो, अब हामी यहाँबाट निस्किनुपर्छ, रात परिसक्यो। अब यस्तो छ गाइजहरू। Welcome to my another vlog, guys. Another day, another vlog, another मेला। आज चाहिँ हामी छेडा बजारमा छौँ। यहाँ चाहिँ मेला लाग्दैछ है। टक्क लगाएर बिहान यहाँबाट चाहिँ 9:30 बजे निस्किसकेका छौँ। 2-2.5-3 घन्टा लाग्छ अनि चाहिँ हामी 11-12 बजीतिर पुग्छौँ। टक्क लगाएर आज मौसम एकदम क्लियर छ गाइजहरू। यस्तै छ, बिहान बिहानै टक्क लगाएर धेरै पछि अब लङ टाइम लगभग एक हप्तापछि फेरि मेला जान लागिसकेको छौँ हामी गाइजहरू। टक्क लगाएर केटाहरू चाहिँ आइरहेछन्। आज चाहिँ हामी टक्क चारजना छौँ, अगाडि दुईजना केटाहरू छन्। डम्बर, आज चाहिँ हामीसँग नयाँ साथी हुनुहुन्छ, डम्बर साथी, अनि निखिल भाइ, हाम्रो राइडर छल्लजी, अनि त्यसपछि म चारजना छौँ। आज चाहिँ दुईजना अगाडि गइसकेका छन्। आज पनि जहिले पनि अगाडि दौड्छन् केटाहरू चाहिँ, दुईजना जहिले त अगाडि दौडे दौडे गर्छन्, केटाहरू ढिलो भयो भने दौडिन्छन्। यस्तै छ। अब टक्क लागेर यहाँबाट राइड 3 घन्टाको राइडपछि हामी ट्याक्क मेलामा पुग्छौँ। के हुन्छ कस्तो हुन्छ रमाइलो हेरेर मान्छे चाहिँ टक्क लागेर। अब यस्तै छ। अहिले चाहिँ हामी ठ्याक्क धुलाभिरनिर आइपुग्यौँ। यहाँदेखि चाहिँ यता जान्छौँ हामी, गुमीको बाटो भएर जान्छौँ अहिले चाहिँ हामी, किनकि हामीलाई अलिकति लेट छ, चिन्चुबाट अलिक टाइम लाग्ने भएर यताको बाटो पनि राम्रो छ। अहिले चाहिँ टक्क छ गाइजहरू। यहाँ चाहिँ बाटो बनाउँदै थियो, जाम रहेछ गाइजहरू। ओहो, यत्रो जाम परेछ। आमा, झर्नुभयो तल सकभर I think. ए, देख्न सक्नुहुन्छ पुरै जाम रहेछ यहाँनिर चाहिँ। टक्क लागेर बाटो बनाउँदै गरेको अवस्था भएर जाम रहेछ। यहाँ चाहिँ जाम रहेछ, केटाहरू जाममा परियो फाइनल्ली। टक्क लगाएर यहाँ बाटो बनाउन लागेको छ धुलाभिरनिर। अब ठ्याक्क यहाँबाट जानुपर्छ। यहाँनिर चाहिँ बाटो बनाउँदो रहेछ गाइजहरू। फेरि चिप्लो रहेछ। ओहो, फेरि जाम पऱ्यो यार, अघि एउटा जाम परेको थियो। यहाँ ट्राफिक स्राफिक आएको छ, फेरि यतापट्टि जाम रहेछ यहाँनिर। ओहो, के जाम हो यस्तो? ओ, बाटो बनाउँदैछ यहाँनिर चाहिँ धुलाभिर साइडमा, बिकेर भएर आउनु होला गाइजहरू। ओहो, अरू त भइसक्यो। मदन भण्डारी राजमार्ग भन्छ यसलाई चाहिँ। ओहो, दिइरहनेहरूले। के यहाँ पनि, ए, यहाँसम्म जाम परेछ यार। राइट, कडा जाम परेछ त। पिकनिक आएको, ओहो, बुलबुल टक्क लगाएर पिकनिक आएको ग्रुपहरू यता जाम परिरहेको रहेछन्। ओहो, यता पनि ट्राफिक दाजुहरू आउनु भएको रहेछ। टक्क लगाएर बिहान बिहानै ट्राफिक दाजुको अनुहार हेर्नु पऱ्यो। यस्तो छ गाइजहरू। अब चाहिँ बाटो राम्रो छ। यहाँनिर चाहिँ थोरै पिच गरेको भएर अलिकति चिप्लो चाहिँ हुनसक्छ, स्लिप खान सक्छ यहाँनिर चाहिँ। यस्तो छ। बाटोमा आएर बाइकले धोका दियो यार, स्टार्टै गर्न बाइक। हो, यहाँ रामघाटनिर आएको, दशरथपुरनिर आइपुग्दा टक्क बाइकमा बिग्रिसकेको छ। अब हेरौँ। ल गाइस, अब उहाँ दाइलाई पर ग्यारेजबाट लिएर बाइक साइक बनाइयो। अब यहाँ स्विच बिग्रिएको रहेछ हाम्रो डम्बर साथीको बाइकको। अब हामी यहाँबाट निस्किन्छौँ एकछिनमा, बाइक भइसकेको छ। पर गइयो लगभग 10-15 मिनट जति अगाडि गएर टक्क ल्याएर आएर बनाइयो दाइलाई ल्याएर। त्यो अब यहाँबाट हामी लाग्नुपर्छ। अहिले चाहिँ गाइस हामी यता घुमखरेको बाटो जान लाग्छौँ। ठ्याक्क लामकानेतिर पुग्न लाग्यौँ। यतापट्टि चाहिँ मेखना हो, पुल लाग्दैछ शुभघाट भनेपछि यतापट्टि चाहिँ लामकाने। टक्क लागेर पुल यतापट्टि लामकाने गाइस, अस्ति त्यो भाइरल पुलवाला हालेको छ नि, यहीँ हो। टक्क लागेर केटाहरूले बहुत बहुत डर लागिरहेको छ।
स्पिड चाहिँ आउँदै कुदिरहने केटाहरूले ढिलो भयो भन्दामा। यस्तो छ गाइजहरू। आएर यो बाटो पहिला अस्ति पनि देखाएको भिडियो, त्यही पनि उता अगाडि नै बनाएको थिएँ, अहिले म यता बनाएको थिएँ, त्यही भएर बाइकको बाटोको भिडियो चाहिँ टक्क लगाएर बनाएको छु। अहिले चाहिँ दामी छ। पहिला अफरोड थियो, सानो यही बाटो गइन्थ्यो माउला, अहिले चाहिँ दामी बनाएको बाटो चाहिँ अगाडि बवाल छ बाटो चाहिँ। यहाँदेखि अलिकति माथि चाहिँ हाम्रो ठुलो आमाको घर छ। यस्तै हो गाइजहरू। टक्क लगाएर 11 बज्न लागिसकेको छ, 12 1 बजे 1 बजीसम्म पुग्यो भन्ने आशा हाम्रो चाहिँ। राइड केटाहरूले राइड दिइरहेछन्। बाटो पनि ठिकै छ, दामी छ यताको चाहिँ। अहिले चाहिँ ठ्याक्क लामकाने उतापट्टि चाहिँ खोटाको भनेपछि यो चाहिँ हाम्रो अब लामकालेको जङ्गल आयो। अब यहाँबाट हामी जाँदैछौँ भेडाबारीको जङ्गल। ठ्याक्क लामकानेको र भेडाबारीको सिमाना यो चाहिँ। ठ्याक्क घुमखरेको जङ्गल गाइज भेडाबारी आइपुग्यो। गोगती खोला। ओहो, ठ्याक्क बोर्ड पनि रहेछ। यो बाटो चाहिँ पहिला बहुत आइन्थ्यो माउला जाने बेला, अहिले चाहिँ ओहो धनगढीवाला बाइक दिइरहेछन्। धनगढी जानु बेला नि यस्तै यस्तै हान्थ्यो केटाहरूले। आज पनि यस्तै यस्तै स्पिड दिइरहेछन् र अलिक बिस्तारै जाने गर्नु सोच्छ तर पुगेको छन् केटाहरू। यस्तै हो गाइजहरू। बाटो त सोलिड छ। यो चाहिँ हाम्रो डाँफे स्कुल हो। टक्क लगाएर भेडाबारीको स्कुल हो यहाँनिर चाहिँ। 8सम्म पढाइ हुन्छ क्या, अरू चाहिँ माथि पढाइ हुन्छ। फर पिपल टक्क लगाएर पुरानो सम्बन्ध छ योसँग चाहिँ। यता चाहिँ पहिला प्रहरी चौकी थियो। यो चाहिँ मेरो माउलो गाउँ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लगाएर बाटो चाहिँ अलिकति अप्ठ्यारै छ यहाँको चाहिँ। बिस्तारै बिस्तारै कुदाउनु पर्छ, त्यही भएर। अब चाहिँ अब ठ्याक्क यहाँबाट अगाडि चाहिँ भेडाबारीको पुल छ। त्यहाँ पुलदेखि उतापट्टि चाहिँ ठ्याक्क त्यहाँबाट चाहिँ हामी अर्को बाटो जोडिन्छौँ टक्क लगाएर। कुदिरहेछन् केटाहरूले। अब चाहिँ भेडाबारीको पुल आउँछ। भेरी नदी पुल रहेछ। यो चाहिँ हो हाम्रो भेडाबारीको पुल। यतापट्टि झुलुङ्ग पुल छ भने यसरी पक्की पुल हो। टक्क लगाएर हामी हाम्रो एकछिन बाटो बनाउँदै होला। अफरोड छ अलिकति। टक्क लगाएर पहिला चाहिँ दामी थियो बाटो, पछि चाहिँ के के खाना बिगाऱ्यो। के गर्ने अब। अस्ति आउँदा चाहिँ बाटो अलिक बिग्रेको थियो, अहिले चाहिँ पेलेर पिच गर्नु आएको छ, ठिकठिकै बनायो अहिले चाहिँ बाटो। टक्क लगाएर यो गाडी पनि आइरहेको छ। यहीँदेखि जान्छ सुर्खेत जाने गाडी। यहाँबाट टक्क माथि गएर यहाँ चाहिँ अलिकति अप्ठ्यारो होला बाटो जहाँसम्म लाग्छ मलाई। यहाँनिरबाट उतापट्टि चाहिँ सट्ट लगाएर जान्छ।
मेलामा आइपुग्यो गाइजहरू। टक्क यहाँ फेरि पनि भेरीमै लाग्दो रहेछ। अब यहाँबाट फेरि लागिहाल्नुपर्छ, हामी गइहाल्नुपर्छ। टक्क लगाएर कपाल काटेर अलिकति ह्यान्डसम देखिराखेन गाइजहरू। अब यहाँबाट टक्क जानुपर्छ। दुईजना केटा तल आइसके। अब साथीको बाइक बिग्रेर अलि ढिलो भयो, लेट भयो। भिडियो यहाँ हालिरहेको छु मैले। बाटो यही बाटो हो के जाने। अब यहाँबाट टक्क लगाएर तल भेरीमा गएर यसो दिनु पऱ्यो। यो मेला पनि भेरीको साइडमै लाग्दो रहेछ। केटाहरू सबै रेडी भइसक्यो। अब टक्क लगाएर फोटोसोट हान्नलाई। यता बारी छ, यता तलतिर चाहिँ भेरी छ। टक्क लगाएर भेरीतिर लागेको छ मेलातिर। ल गाइज, मेला भ्याइयो। अब टक्क लगाएर अब हामी यहाँबाट निस्किन्छौँ। मान्छे पनि राम्रो राम्रै आउँदो रहेछन्। टक्क लगाएर यस्तो टक्कै पहिला पहिलातिरको। ए, आज बाहिर चाहिँ 20,000 हाने छन् टक्क लगाएर। हो, मेला भ्याइयो। अब हामी यहाँबाट निस्किनुपर्छ। रात परिसक्यो। अब यस्तो छ गाइजहरू। चिसो भएर टोपी लगाएको अवस्था गाइजहरू। अब यहाँनिरबाट यहाँ झोला राखेको थियौँ हामीले। यहाँ चिनेको आन्टी हुनुहुन्थ्यो। यहाँबाट हामी अब निस्किन्छौँ।